फाइनल्ली रबिको यो बालेनको रासोपाको सरकारको विरोध गर्नेहरूको व्यक्तिहरूको मुखमा बुझो लाग्ने भएको छ। एसपीपी पास गर्छन् यिनीहरू, यिनीहरू अमेरिकी एजेन्ट हुन्, यिनीहरू दलाल हुन् भनेर रोस्टमबाटै भनेका थिए रामबहादुर थापा बादलले। सडकमा पनि त्यस्तै भने, विरोधीहरूले अहिले पनि भनिरहेका छन्। तर आजदेखि त्यो बन्द भएको छ, किनकि एसपीपी सम्झौता बालेन सरकारले पास नगर्ने भएको छ, फिर्ता पठाइसकेको छ होइन, एसपीपी लागू नगर्ने भएको छ, कुनै पनि सैन्य रणनीति कुनै पनि सम्झौता नगर्ने भएको छ। कस्तो लाग्यो तपाईँलाई निर्णय?
होइन, एमसिसी एसपिपी कुनै पनि लागू उहाँहरूले गर्नुहुन्न। यो अब अग्रस्थानमा जान्छन्, युवाहरूले उ गर्छन्। 70 वर्षका मान्छे युवा भएर बसिराखेका ठाउँको अन्त्य भयो। यिनीहरूले राम्रो गर्छन्, जनताको सोचाइभन्दा यिनीहरूले राम्रो गर्ने राष्ट्र अन्तर्राष्ट्र यिनले नाम राख्छन् भन्ने डाँडाले रिसले कलह निम्त्याएको हो। यो कुनै पनि आरोप लाउनु पर्दैन। आरोप जसले लायो, हेर्नुहोस्, आकाशतिर फर्केर थुकेको थियो, आफ्नै मुखमा आएर पऱ्यो थुक। यो कुराको अवस्था अहिले जुनसुकै रामबहादुर बादल होस्, कुहिरो होस्, हुस्सु होस्, जसले पनि बुझ्नु पर्यो, राम्रोसँग बोल्नु पर्यो। आफूले केही गर्न सकेन भने गर्ने मान्छेले दोष लाउने के हो? यो राम्रो मान्छेले राम्रो भन्न पाइँदैन। जतिखेर पनि एउटा कुनै पनि एउटा केही न केहीको गुणगान बोले भने एउटा पद मान गरेर जनताले झुक्क्याएर खाएको भनेर सधैँ मेरो आधिपत्य हुन्छ भनेर नसोचे पनि हुन्छ। यी कुराको अन्त्य हुन्छन्। यहाँ एमसिसी पनि पास हुँदैन, एसपिपी पनि कुनै पनि पास हुँदैन। हेर्नुहोस्, किनभने उहाँहरू राष्ट्रको लागि प्रतिबद्धता, एउटा राष्ट्रको पिलर जस्तो युवाहरू भएको हुनाले यो कुरा कदाचित नसोचे पनि हुन्छ।
बालेन शाहको यो सुदन गुरुङको यो रफ्तार तपाईँलाई कस्तो लागिरहेको छ ठ्याक्कै बताउनुहोस् त। सुदन गुरुङ कहिले राति राति एयरपोर्ट पुग्नुहुन्छ, रोसी खोलामा पुग्नुहुन्छ, अनि तपाईँको लुम्बिनीका हरेक खोला खोलामा, नदी नदीका छेउछाउमा जहाँ अवैध रूपमा खोलिएका क्रसर उद्योगमा गएर प्रतिबन्ध लगाउनुहुन्छ होइन, बन्द गराइदिनुहुन्छ। तपाईँलाई के लाग्छ यो रफ्तार तपाईँलाई कस्तो लागिरहेको छ? अलि हतार भयो भन्ने छ कि केटाकेटी पाराको भयो भन्ने छ कि परिपक्व भयो भन्ने छ?
परिपक्व हतार नगरी कहिले पनि हुँदैन, चटारो नगरी कहिले पनि हुन्न। गर्ने मान्छेले ढिला गर्नुहुन्न, दिने मान्छेले ढिला गर्नुहुन्न, लिने मान्छेले कुनै पनि काम गर्दा ढिला सुस्ती हेरेर बुझेर गर्नु भने कहिले गर्ने? अहिले चाहिँ हेरे होइन। हेर्नुहोस्, अहिले तपाईँको ए बाबा सुदन गुरुङको कुरा गर्ने चाहिँ हिजो तपाईँको हेर्नुहोस् एटिएफका त्यो कमान्डरहरूले सुद्धा भने उहाँ बच्चैदेखि हामी ट्रेनिङ गराउँदा पनि एक्टिभ मान्छे, एक्टिभ मान्छे जहिले नै एक्टिभ हुन्छ। लोसेर यो भ्रष्टाचारी, अन्याचारी, बेविचारी, यी तस्करी चाहिँ जहिले पनि त्यस्तै खालका हुन्छन्। सत्ताचारी एउटा सदाचारी र राष्ट्र सेवक गर्ने व्यक्तिमा चाहिँ छरितो हुन्छ, भगवान्ले बास गर्छन्। सुदन गुरुङ गृहमन्त्रीज्यूको यो प्रतिस्पर्धा र यो ट्यालेन्टलाई सारा राष्ट्र अन्तर्राष्ट्र र नेपालीले नमन गरेका छन्। हेर्नुहोस्, यसलाई कुनै ढिला सुस्ती र चाँडो भयो भन्न मिल्दैन। चाँडो नगरेर कहिले गर्ने?
एउटा कुरा नि, तपाईँहरूले चाहिँ पुराना नेताहरू जसको सम्पत्ति सुन तोला होइन घर गाडी कहाँबाट आयो भनेर प्रश्न गर्नुहुन्थ्यो, योभन्दा अगाडिको मन्त्री परिषद, योभन्दा अगाडिको सरकारका प्रमुखहरूले देखाएको सम्पत्तिको कुरा आउँदा यसपटक राष्ट्रपतिको सरकार बन्न बित्तिकै सुनको कुरा आउन बित्तिकै तपाईँहरू किन चुप बस्नुभयो?
होइन, होइन, हामीले चुप बसेको
तपाईँहरूले त आवाज नै गर्नु भएन त। अब होइन, एउटा स्रोत खोज्नु त पर्छ होला नि त, स्रोत त आएको छैन।
होइन। स्रोत तपाईँ खोल्नुपर्छ, स्रोत खोजिन्छ। स्रोत उहाँले देखाइसक्नु भएको बाबुबाजेको 3 पुस्ताको 7 पुस्ताको सम्पत्ति विवरण पेस गरिएको छन्। यो हिजो आजकै प्रधानमन्त्री र मन्त्री भएपछिको सम्पत्ति विवरण हो र यो झन्डै जनता र देश र राष्ट्रलाई कङ्गाल बनाएर खाएको हो र यो भनेर नमान्नलाई तपाईँको भयो एउटा तपाईँको भनौँ 100 दिनै नपुगेको, महिना दिन पुग्नु बाँकी छ। त्यस्तो एउटा मन्त्रीमण्डललाई हिजो आफ्नो प्रष्ट छर्लङ्ग पारेर देखाएको सम्पत्तिलाई चाहिँ अब के भन्छ? अब सुनै सुन भएका भने सुन मान्छे भन्ने नि, नेता होइन भन्ने, सुन मन्त्री भन्ने, हामीले पनि नभएको आरोपहरू लाउन मिल्छ, हामी मर्नु पर्दैन।
तर सुन 190 तोला सुन कसरी हुन्छ एउटा व्यक्ति?
ए बाबुबाजे पालादेखि छ भने नभएको कुरा होइन, किलो 2-3 किलो सुन भएको मान्छे नि यहाँ छन्। तपाईँले कस्तो कुरो गर्छ, गाउँ पाहाडमा छैनन्? ल
त्यत्रो सुन छ मान्छेसँग, नेपालीसँग एउटा घरमा 3 किलोसम्म सुन
मान्छे छैन भने अनि यहाँ कोही भ्रष्टाचारीले के ल ल हुँदैन भन्ठान्नु भएको छ त मान्छेको घरमा। तपाईँ तामा पितल चाँदी पनि कतर कतर तपाईँ मान्छेको बाटाका बाटा मान्छेले राखेका छन्। हुनेको घरमा नभएको भन्नु मिल्दैन भने हिजोदेखिको छ। अनि 7 पुस्ता 3 पुस्ता सम्पत्ति अहिले ल्याएर यिनले कमायो भने हामीले आरोप लाउने, हामीलाई पाप लाग्दैन, हामीलाई अरू जनताले गाली गर्दैन, नभएको कुरो बोल्छौँ हामी।
होइन। अहिलेका प्रधानमन्त्री र अहिलेका अन्य मन्त्रीहरूलाई हेर्दाखेरि बालेन शाह बाहेक अरू कुनै पनि सार्वजनिक पदमा रहेको देखिँदैन। तसर्थ भ्रष्टाचार गरेर कमाए भन्नुको हामीले छैनौँ, किनकि उहाँहरू अहिलेका मन्त्री प्रधानमन्त्रीहरू योभन्दा अगाडि कुनै पनि सार्वजनिक पदमा थिएनन् केही व्यक्ति बाहेक। तर कर तिर्या त हुनु पर्यो नि।
अनि कर तिर्ने कुरा भने कुरो हिजोको सिस्टम थिएन, ए बाबा अहिले देखाइन्छ, भर्खर सुरुवात भयो।
देखाउनु त पर्यो नि त।
तपाईँको भोलि अहिले यसरी छर्लङ्ग देखाइएन भने ऊ मारेर खाएको रहेछ सुन निक्ल्यो मन्त्रीको घरबाट, तपाईँहरू नै भन्नुहुन्छ मै भन्छु होइन। जति भएको छर्लङ्ग पारेर देखाउनु भयो। अब यसको आयोजनको लागि तपाईँ कर तिर्ने, ट्याक्स तिर्ने, के के गर्नु पर्ने त्यो चाहिँ सिस्टमेटिक तरिका उहाँहरू नजाने कुरै छैन। अर्कालाई कारवाही गर्ने हामीलाई नगरौँ भन्ने उहाँहरूको भनाइ होइन, सुरुवातै हामीबाट गरौँ भन्ने व्यक्ति भएको हुनाले यो कुरामा कुनै एउटा तपाईँको अङ्कुश लाउनु पर्ने, कुनै शङ्का उपशङ्का गर्नुपर्ने जस्तो मलाई लाग्दैन। जति कुरा हुन्छ छर्लङ्ग पार्नुभयो, म त यसमा खुसी छु।
बालेन शाहलाई एउटा कार्यक्रममा प्रधानमन्त्री भएपछि त अब तपाईँलाई थाहा छ रातो कार्पेटमा स्वागत गरिँदै थियो, त्यो एउटा तयारी गरिसकेका थियो होइन। तर रातो कार्पेटबाट नहिँडिकन बहिष्कार गरिकन अलिक वरबाट हिँड्नुभयो कि उहाँले रातो कार्पेटमा प्रधानमन्त्री हुँदा पनि उहाँ हिँड्नु भएन कि, यसले के सन्देश दिन्छ?
यसले एउटा जनताको एउटा जनप्रतिनिधि हो, जनताको नेता भन्ने एउटा तपाईँको सन्देश दियो। यो राम्रो सन्देश हो। बेलायतमा जानुभयो, तपाईँ फ्रान्समा जानुभयो, उहाँले रातो कार्पेट टेकेर हिँड्नुभयो विदेशमा। आफ्नो देशमा त किनभने यत्र तपाईँको जेनजी आन्दोलनदेखि लिएर यो देश तसनस भएको म प्रधानमन्त्री हो, उकास्न आएको हो। रातो कार्पेटमा हेरेर तल्किया कालो जुत्ता लाएर सुट लाएर हिँड्ने मात्रै उहाँ म होइन। म यो बाटो हिँड्दैन, मलाई लायक हुन्न, जनताले सुहाउँदैन। जुन दिन मेरो देशमा समृद्धि आउँछ भने जस्तो आउँछ त्यो दिन म हिँडौँला भनेर उहाँले छेउको बाटो हिँड्नुको कारण यो हो। उहाँलाई एउटा त्यागी महान मान्छे मानिन्छ। हेर्नुहोस् यहाँ अहिले अरू चाहिँ किन भन्दाखेरि तपाईँको हिजो के के नपाएको बोक्रेसँग चपाएको भएको भए हिँड्थे, लुई लम्की लम्की हिँड्थे, तर उहाँसँग ज्ञान ध्यान विचार विवेक सबै छ, उहाँले हिँड्नु भएन। यो जायज छ, राम्रो छ।
मन्त्री सुदन गुरुङको सम्पत्ति, प्रधानमन्त्री बालेन शाहको सम्पत्ति, प्रश्न एकदमै शोचनीय बनेको छ कि कहाँबाट आयो यत्रो पैसा, यत्रो सुन कहाँबाट आयो? सुनौलो नेपाल भनेको चाहिँ सुनसहितको नेपाल भने हो कि मन्त्री परिषदको जुन सदस्यहरू हुनुहुन्छ, मन्त्रीमण्डलमा भएका सबै व्यक्तिहरूको सुनै सुन भएर सुनौलो नेपाल भने हो कि कस्तो भन्नुभएको छ बालेन शाहले? बुझिएन नि गोपाल सर।
होइन, सुनौलो भनेको चाहिँ किन भन्दाखेरि सबैतिर तपाईँको हराभरा सुनौलो भने सुनौलो अक्षरले लेखिएको भन्थ्यो नि, सुनको अक्षरले लेखिया भने जस्तै हो यो। अब हिजोको दिनमा सारा कुरा लुकाइन्थ्यो। हिजोको दिनमा भ्रष्टाचार गरेर कि चाहिँ तपाईँको भनाइअनुसार त हिजो भ्रष्टाचार गरेर खाएका अगुत मान्छेले ल्याएर सम्पत्ति लुकाएर दिए भन्नेमा जान पर्यो, होइन भने आफ्नो बाबुबाजेहरूको त्यो तिन पुस्ता प्रोपर्टी उहाँहरूले सो गर्नुभयो। हिजोदेखि महान मान्छे अलिकति भएका सम्पत्ति भएको मान्छेको अथाह सम्पत्ति हिजोदेखि छ नि, त्यो कसैलाई जनतालाई मारेर लिनुपर्ने अवस्था होइन। अब भनौँ न एक महिनै भएको छैन सरकारमा गएको भ्रष्टाचार गरेर खाएको भनौँ भने त्यो कुरा होइन। उहाँहरूले प्रष्ट एउटा सम्पत्ति सुदृढीकरणलाई एउटा तपाईँको आफ्नो सम्पत्ति विवरण एउटा राम्रो हिसाबले प्रस्तुत गर्नुभएको छ, यसलाई अन्यथा मान्न मिल्दैन। हिजोदेखि अलिकति भएकै मान्छेहरूको भएको पनि त छ नि।
अनि यत्रो सम्पत्ति आयो कहाँबाट?
अब कहाँबाट आयो
अनि एउटा सुन चाहिँ 190 तोला लाउनु पर्ने कारण के? नेता सादगी हुनुपर्छ होइन र? आलिसान महल, आलिसान रोयल जिन्दगी नेताको तपाईँले अब त विरोध गर्नु चाहिँ गर्नुहुन्न, तपाईँ त समर्थन गर्ने मान्छे हो, तर कुरा यस्तो आयो।
होइन? यस्तो म हेर्नुहोस्, मैले विदाई गर्नु विरोध गर्छु, म विरोध नगर्ने खालको होइन। आज सपोर्ट गरेँ भोलि विरोध गर्छु, नचाहिँदो काम गतिविधिको विरोध गर्छु। तर एउटा कुरा किन पुस्तौँ पुस्ता तिन पुस्ताको सम्पत्ति यहाँ कहाँबाट ल्याए, के गरेर ल्याए भन्ने कुराको कुनै पनि एउटा यसमा अन्यथा हामीले मान्न पनि मिल्दैन। उहाँहरूले प्रश्न पार्न भएको, उसको बाउले कहाँबाट सुन ल्याएको थियो? हिजो दुःख जेलो गरेर हिजो सस्तो समयमा सुन जोडेर राखे, तामा पित्तलका भाँडाहरू जोखेर राखे, सनसमा राखेको थियो। त्यो कुरा अहिले अब नत्र भने अहिले त लुकाउनु परेको थियो, आफ्नो घरमा राखेको थियो, एउटा सनसमा राखेको थियो, ढोगटीमा राखेको थियो। अहिले सम्पत्ति विवरण पेस गर्नु पर्दा पो अलि प्रश्न पार्न पर्यो त। तर अब बाबुबाजेले गरेको कुरो त कहाँबाट ल्याइस् के ल्याइस् भन्ने कुरो थिएन। ऊ बेला तपाईँको 100 रुपियाँ तोला सुन जोडेर राखेको थियो मान्छेले, होइन? कतिको अहिले पनि होला, नहुने भन्ने कुरा छैन। किन तपाईँ 33.5 किलो सुन क्विन्टलका क्विन्टल गृहमन्त्री हुँदा सुन पास गरे अवस्था तस्करी हो र अहिले भर्खरको सरकारलाई यो आरोप लाउन उहाँहरूले सत्य तथ्य आफ्नो जति छ त्यो प्रश्न पार्नुभयो, यसमा हामीले खुसी मान्नु।
विद्यार्थी मर्दाखेरि, मृत्यु हुँदाखेरि, जेनजी आन्दोलनमा शहीद हुँदाखेरि चुइक्क नबोल्ने विद्यार्थी सङ्गठन यति बेला मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति सार्वजनिक भइसकेपछि विरोध स्वरूप सडकमा उत्रिएका छन्, माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका छन्। के भन्नुहुन्छ?
अब यो त्यति राम्रो कुरा होइन। मैले पहिला के भने विद्यार्थीहरू एउटा भविष्यका तारा हुन्, देशका अभिभावक हो, अग्रज हुन्, राम्रा हुन्, उहाँहरूले एउटा बाटो देखाउनु पर्छ भन्नेमा म थिएँ। मलाई चाहिँ के भन्छ, बरु विद्यार्थीहरूले पढ्न पठन पाठनमा छात्रवृत्तिदेखि लिएर राम्रो राम्रो कुराको माग राख्नुपर्ने हो। यो राजनीतिकको विषयमा, भ्रष्टाचारको विषयमा, कसैलाई जोगाउको विषयमा अब विद्यार्थी सङ्घहरूले यस्तो आन्दोलन गर्नु पनि नहुने। अर्को कुरो के भने विद्यार्थी सङ्घहरू सबै खारिज गर्ने भन्ने बित्तिकै आन्दोलित हुनुपर्ने, कसैको एउटा गुणगान बोले गरेर चाहिँ यो गर्नुपर्ने अवस्था राम्रो लाग्दैन।
विद्यार्थीहरूको हकहितको लागि कुरा गर्नुहोस् न। राष्ट्रले गरिदिनु पर्ने छात्रवृत्ति राष्ट्र अन्तर्राष्ट्रमा गएर अध्ययन गर्नको लागि पाउनुपर्ने फ्यासिलिटीको कुरा गर्नुहोस् न। यो कुनै दल सल कसैको एउटा हाम्रो भातृ सङ्गठनको हामी हौँ भन्नको लागि चाहिँ विरोध गरेको यसलाई मान्यता मानिन्न। कुनै पनि विद्यार्थीहरूले अब हिजो त जस्तो तपाईँको हेर्नुहोस् 1 रुपियाँ 50 पैसा भाउ बढ्दा विद्यार्थीहरूले तहल्कामा च्याउँथे, हामीले हिजो थाहा पाउँदा अबको विद्यार्थीहरूले त्यस्तो नगरेको पनि देखियो। तपाईँले भनेको जस्तो जेनजी आन्दोलनमा यत्र युवा विद्यार्थी मरे तर कसैले आवाज उठाएन। हेर्नुहोस्, अब अहिले चाहिँ के विषयले आवाज उठाउनु खोजिएको हो भन्ने कुरा एउटा आवाज उठाउने व्यक्तिले पनि छातीमा हात राखेर यो लायक कि नलायक भनेर सोचेर उठाउनु पर्ने हुन्छ। कुनै पनि भातृ सङ्गठन हामी हौँ भनेर कहिले पनि हामीले त्यो विद्यार्थीहरूले अब त्यो कुरा नसोचे पनि हुन्छ। हेर्नुहोस्, मेरो चाहिँ विचार हो, यी कुरा सम्पूर्ण कुरा हिजोको दिनमा अर्काले ललाइ फकाइमा लाए, अर्काले नचाहिँदो कुरा गतिविधिमा हामीलाई युज गरेछौँ, हामी झुक्किएर नजानेर लागेछौँ। अब यो कुरा सम्पूर्ण खारिज होस्, हामी शिक्षा दीक्षामा अग्र हिसाबमा जान्छौँ भन्ने कुरामा अबको विद्यार्थी सङ्घहरू लाग्नुपर्छ।
करिब करिब केपी शर्मा ओली, रमेश लेखक कोही हिरासतमा गएको दिनको 1-2 दिनपछि पक्राउ परेका पूर्व ऊर्जा मन्त्री जुन हुनुहुन्छ हाम्रो पूर्व चाहिँ दीपक खड्का ऊर्जा मन्त्री, उहाँलाई थुनामै राख्न सर्वोच्चले आदेश दिएको छ होइन। अब के हुन्छ त यहाँ? केपी शर्मा ओली त छुट्नुभयो, उहाँ छुट्नु भएन, सँगसँगै गएका व्यक्ति फरक पार्टीको हुनुहुन्छ, तर के हुन्छ त अब? उतैबाट सधैँभरिको लागि कारागारको यात्रा होला कि छुट्नु होला त?
कारागारको यात्रा उहाँको मात्रै होइन, सबैको हुन्छ। केही समयले कोही छुट्यो कोही गयो, काहीँ तपाईँको हेर्नुहोस् यहाँ धेरै तपाईँको फोरा लाएर सफा गर्नुपर्ने धेरै एउटा स्थान छन्। न्यायालयदेखि लिएर सारामा हिजोको आफ्नो कोटा सिस्टमले भाग लगाएर राखिएका व्यक्तिहरू छन्। यहाँ जरैदेखि जग गाडेर बसेकोलाई उन्मूलन गर्नु बाँकी नै छ। यो कुरा सरकारलाई पनि थाहा छ। दीपक खड्का मात्र नभइकन अहिले कोही व्यक्ति छुट्यो भनेर तपाईँ त्यति छुट्यो खुसी नमान्नुहोस् न। एउटा मात्र अभियोग भयो पो एउटा विषयले छुट्या हो त। अभियोग त 10वटा 15वटा 20वटासम्म छन्। एउटा न एउटाबाट अब थाहा पाइहालियो कसले चाहिँ जोगाइदिँदो रहेछ भने प्रष्ट भयो। त्यो कारणले गर्दा अब झन् अब सरकारलाई त तनावको रूपले चल्नलाई मद्दत पनि पर्यो भयो। त्यस कारणले गर्दाखेरि कोहीले छुट्टीवाला छैनन्। 48 सालदेखिका सारा भ्रष्टाचारी तस्करीहरूको तपाईँको अहिले हामी सम्पत्ति शुद्धिकरण गर्छौँ, कारवाही गर्छौँ, छानबिन गराउँछौँ भनेको छ। तर स्वतन्त्र नागरिकहरूलाई पनि सुझाव सङ्कलनको एउटा केन्द्र जस्तो बनाइदियो भनेदेखि आम नेपाली जनताले को को भ्रष्टाचारी बताइदिइहाल्छन् नि। अब त झन् बाटो सजिलो छ, जनता पनि अहिले सक्रिय छन् क्या,
गृहमन्त्री सुदन गुरुङले जहाँ जहाँ निरीक्षण गर्न जानुहुन्छ अवैध रहेछ भने बन्द गर्ने चेतावनी दिनुहुन्छ, निर्देशन दिनुहुन्छ, भट्टाभट अवैध क्रसर उद्योगहरू बन्द भइरहेका छन्।
त्यो गर्नै पर्छ।
गुन्डागर्दीको राज हुन्छ भनिन्छ नि सामान्यतया क्रसर उद्योगमा, त्यो त अन्त्य गरिदिने छानका देखियो
गुन्डागिरी त महागुन्डा भन्ने चोरको घरमा महाचोर आए पनि, डाँकाको घरमा डाँकै आए पनि सज्जन तपाईँ एउटा एक्टिभ एउटा राष्ट्र निर्माता जस्तो व्यक्ति आइसकेर लिडरसिप भएपछि उहाँको क्षमतालाई अहिले कसैले अङ्कुश लाएर कसैले उ गर्नु पर्दैन। हेर्नुहोस्, यो एकदम जायज छ। यो गए गुज्रेको अवस्था हेर्नुहोस्, यो हाम्रो नेपाल राष्ट्र अर्का हातमा जाने हो कि अर्को राष्ट्र हुने कि हाम्रो हुने जस्तो अवस्था पुर्याएको व्यक्तिहरूलाई राष्ट्रै बन्दगी राखेर खाने अवस्थाको मान्छेहरूलाई यस्तो ट्यालेन्ट मान्छे देखेपछि त धेरै कुरा लाउनु पर्यो, अङ्कुश त लाउनु पर्यो। तर जेरेला उहाँको एक्टिभिटी अहिले एकदम जायज छ, यति नगरी हुने अवस्था नि थिएन। हेर्नुहोस्, यसलाई अरू भन्न मिल्दैन।
कुरा नि। रवि र बालेन समर्थकहरूको लागि दुःख कुरा छ कि रवि 45 मिनटसम्म कुरिरहे, बालेन छोरी खेलाएर बसिरहे। अनि बालेन शाह न बोलिरहेका छन् जनतासँग, न आफ्नो सभापतिलाई भेट्छन्। यो समाचार जनआस्था तपाईँलाई थाहा छ, किशोर श्रेष्ठ चर्चित पत्रकारको यो मिडिया हो यो, होइन? यो के छ त? यसमा आएको समाचारलाई आधार मान्ने हो भने घमण्डी बन्दै गएका हुन् बालेन शाह।
होइन, समाचारमा आधारित कुरा बनाइयो भनेदेखि त्यसलाई उ गर्यो भने त अब घमण्डी भयो, अहङ्कारी भयो कि भन्ने कुरा भयो। बोल्नुभन्दा गर्नु राम्रो होइन। बोलेर गफ गरेर धेरै टार्नुभन्दा त तपाईँको केही गरेर सोचनशील एउटा राष्ट्र र देश र जनतामा बिग्रेका कुराहरू कस्तो छन् भनेर सोचेर राष्ट्र अन्तर्राष्ट्रमा नाम र एउटा हित हुने लागि सोच्ने मान्छेलाई बोलिरहनु पर्ने काम त केही पनि छैन। उहाँहरूको पार्टी सभापति र प्रधानमन्त्रीज्यूको कतिखेर भेट हुन्छ, कतिखेर के हुन्छ, कस्तो कुरा गर्छ। अब पार्टी सभापति भेट्न जाँदाखेरि उहाँले छोरी खेलाएर बसेर रवि लामिछानेसँग नबोलेको हुन सक्ला त? यो कुरा अलिकति मजा लाग्ला त? त्यो कुरा कदाचित मलाई चाहिँ विश्वास मान्दिनँ। हेर्नुहोस्, किनभने कत्रै दुश्मनै मान्छे भएको भए त हुनु, उहाँहरूको त एउटै अङ्कमाल गरेर एउटै सहयात्री भएको मान्छेलाई यस्तो हुनसक्छ। हामी पनि त्यो निकायमा हिजोदेखि बसेको हुनाले यो कुरो चाहिँ म चाहिँ मान्न तयार छैन। हेर्नुहोस्,
ए भनेपछि फाटो ल्याउने मान्छेहरूको मात्रै विरोध त्यसो भयो।
यो फाटो ल्याउन त तपाईँको दुनियाँ मैले पटक पटक भनेको छु, तपाईँको हिजो गाडेका मसान भूत प्रेत त्यो दानव राक्षस जुनसुकै गण ल्याएर पनि यो सरकारलाई फेल खुवाउने, युवाहरूलाई फेल खुवाउने शक्ति उहाँहरूको गर्न खोजिएको छ। तर इन्द्रका बाउ तन्द्रै आएर यहाँ उल्टेङबाजी नै लाए पनि अबको युवा शक्तिलाई रोक्न सक्ने तागत र भाँड्न सक्ने तागत कसैमा छैन। जनता पनि जनार्दन भइसकेको अवस्थाले गर्दा हिजो ललाई फकाई होइन, यो दिउला ऊ दिउला भनेर धाप मारे भने हिजो सोझा थिए नेपाली जनता होइन, त्यो कारणले मात्र लागि हो। अब हिजोको दिनमा त तपाईँको धार्मिक राष्ट्र सामन्ती सृष्टि भएकै हो, अबको दिनमा सामन्ती जतिको अन्त्य भएर धार्मिक राष्ट्र अगाडि लाग्ने अवस्था छ। त्यसले गर्दाखेरि कसैको बकामा लाउन तपाईँ हामी पर्दैन।
यो नयाँ वर्ष 2083 साललाई शुभकामना व्यक्त गर्दै सबैलाई शुभकामना दिँदै रासोपाको सभापति पूर्व गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ कि यो खिल फाल्ने वर्ष हो, दुख्छ त दुखाइ बडो आनन्दको दुखाइ हुन्छ हैन। यो दुखाइ भनेको खिल तानेपछिको जुन आनन्द हुन्छ नि त्यो सम्झिनुपर्छ हामीले। यो दुखाइ सहन तपाईँहरू तयार हुनुहोस् भन्नुभएको छ कि कस्तो लाग्यो तपाईँलाई सन्देश?
होइन, सन्देश राम्रो हो। बिचरा दुःख जति त उहाँले सहेर खेल फाल्नेमा लागिहाल्नुभयो नि, जनताले पाउने दुःख त उहाँले खेपिदिनु भयो। अब त जनतालाई त प्रतिशोध भन्ने भए त अहिले जति विरोध गर्नेले त जनताले कारवाही गर्नुपर्छ, प्रतिशोध जनतासँग लिनुहोस् मैले भनिदिइराखेको छु। अब यो 83 साल भनेको कुरो हेर्नुहोस्, यत्र वर्ष यो तितर बितर बनाएकोलाई पनि एकीकृत बनाएर एकता बनाएर अब 83 सालभित्र सोध्दै नसोचेर देख्दै नदेखेको जनताले शुद्ध मनमै नलिएको एउटा तपाईँको नयाँ खिलदेखि लिएर अहङ्कार, अन्याय, अत्याचार, भ्रष्टाचार, तस्कर सबको अन्त्य हुने हुनाले अब यो साललाई एउटा राम्रै पनि अब 83मा मान्न पनि सकिन्छ। यो भनेको कुरा जायज हो।
महावीर पुनले 12 करोड रुपियाँ कमाइसक्नु भएको छ पुस्तक बेचेर, आफ्नो जीवनी लेखिएको पुस्तक बेचेर। हिजो मात्रै उहाँले 560वटा किताब बेच्नुभयो। तर यो उहाँको यो जुन आर्थिक जुन उपार्जनको बाटो जुन छ, जुन राष्ट्रको लागि कृषि औजार सञ्चालन गर्नुभएको छ, यो त मनन योग्य र एउटा उल्लेखनीय कुरा छँदैछ। तर एउटा सख्त समाचार के छ भने, एउटा चाहिँ मेरो प्रश्न कहाँनिर छ भने, उहाँले पुस्तक बेचिसकेपछि किन्ने एकजना युवक र फोटो खिच्दै गर्दा, खिच्न खोज्दै गर्दाखेरि जसले पुस्तक किन्नुभयो र उहाँसँगै उभिएर फोटो खिच्न खोज्नुभयो, उहाँलाई चाहिँ उहाँले हातले धकेलेर रिसाएर, खालि उहाँ रिसाउनुहुन्छ क्या धेरै, रिसाएर धकेले जस्तो देखिन्छ। अनि फेरि अर्को महिलाले फोटो खिच्न खोज्दाखेरि मुस्कुराहट भएर फोटो खिच्न खोजेको देखिन्छ। युवती हुन बित्तिकै चाहिँ फोटो खिच्न खोज्ने, अब पुरुष भएको भएर चाहिँ धकेलेको यस भिडियोमा त्यही देखिन्छ। हो चाहिँ के हो खास यो कि बिग्रिन थालेका हुन् हाम्रा महावीर पुन भने?
होइन, महावीर पुन तपाईँको जहिले पनि एउटा सदाबहार मान्छे हो, राष्ट्रसेवक हो, जनसेवक हो, उहाँ सत्य र यथार्थ मान्छे हो। किनभने निष्ठावान कर्म गरेको मान्छे झनक झनक रिसाउँछ, तुरन्तै खुसाउँछ, त्यो ठुलो कुरा भएन। अब केटा मान्छेले अलिकति स्टाइललाई भनाइमा उहाँलाई अलिकति मन परेन, उहाँलाई धकेलेको जस्तो, तपाईँ उता जानुहोस् मात्र भने धकेले जस्तो भयो। अब केटी मान्छेलाई चेलीबेटीलाई राम्रै सत्कार गरेर राम्रो कुरा गर्नुभयो, उहाँलाई चाहिँ माया गरे जस्तो भयो। यो देखाइ र सोचाइ र भनाइमा फरक परेको हो, यसमा कुनै भिन्नता छैन। उहाँले कसैलाई पनि पक्षपातपूर्व गरेर बोल्नु हुँदैन। हेर्नुहोस्,
अनि भनेपछि होइन उहाँले धकेल्नु भएको छ एउटा युवालाई।
होइन, उहाँले
र कमेन्टमा के छ भने महावीर पुनजीले जनताले महावीर पुनलाई जेसुकै गल्ती गरे नि माफ गरिदिन्थे, उहाँ धेरै मात्तिन खोज्दै हुनुहुन्छ, अब जनताको उन्माद लाग्यो भनेदेखि मान्छे सिद्धिन्छ पछारिन्छ भन्ने खालको कमेन्ट आइरहेको छ तल। जनताले चाहिँ त्यसलाई मन पराएका छैनन् नि त। एउटा युवकसँग रिसाउनु पर्ने किन? अनि रिसले मान्छेलाई आगो बनाउ सोखरानी बनाउँछ होइन?
होइन, यसो हो, रिसाएको तपाईँको कारण हुन्छ। पोखरामा किन पुस्तक बेची भन्दाखेरिको त्यो एउटा हिसाबको कुराले गर्दा उहाँ रिसाउनु भयो भने सबैलाई त्यो परेको हो। उहाँले किनभने अलिकति केटाहरूले चाहिँदो भन्दा अलि अभद्र व्यवहार गरेर एउटा क्वेसन एन्सर पनि अलिक नचाहिँदो हिसाबले गर्छन् भन्नको लागि उहाँले के भन्नुभयो र उहाँले यसो उता जानुहोस् भन्नु
होइन, ग्राहकलाई उहाँले एउटा युवा ग्राहकलाई जसले किताब किनेको थियो र किनिसकेपछि फोटो खिच्न खोजेको थियो, अनि त्यो अपराध भयो। त्यसो भए त्यो व्यक्तिलाई कति अप्ठ्यारो फिल भएको छ,
होइन, अप्ठ्यारो होइन, केही न केही विषयले होला, नत्र उहाँले कुनै चेला र चेली यो अब केटा र केटीमा भिन्नता गर्नु होला जस्तो मलाई लाग्दैन। उहाँलाई मन नपरेको कुरा, नचाहिँदा कुरा क्वेसन अलिकति गर्यो भने उहाँलाई अलिकति अभद्र व्यवहार जस्तो लाग्छ होइन। एक व्यक्तिहरूले त्यस्तो गरी पनि सकेका छन्। उहाँले चाहिँ एउटा राष्ट्र निर्माणको लागि गएर जो बन्दगी राखेर तपाईँको सबै तहस नहस पारेर खाएको कृषि औजार कारखाना खोल्नको लागि नै एउटा पुस्तक बेच्नु भएको छ। उहाँ त एउटा राष्ट्रको एउटा सदाबहार भक्तै हो क्या, उहाँलाई त एउटा ठुलो योगदान छ उहाँको। त्यही भएर म चाहिँ के भन्छु भने सत्य र आजसँग निष्ठावान कर्म गरेको मान्छे झनक झनक रिसाउने स्वभाव हुन्छ।
स्वाभाविक हो।
स्वाभाविक।
जनताले कहिलेसम्म उहाँलाई छुट दिने क्या त्यो रिसमा? कसैको रिसमा तपाईँले आफ्नो परिवारमा कोही रिसाउँदा तपाईँ दुखी हुनुहुन्छ, तपाईँ सम्झाउनुहुन्छ उसलाई, तर।
एउटा वैज्ञानिक हो भन्दैमा रिसमा पनि हामीले आनन्द मान्नुपर्ने, छुट हुन्छ उहाँलाई?
होइन, एउटा कुरो तपाईँले सुन्नुहोस् न, छुट एउटा कुरा तपाईँको कुरा सुन्दा नि म आश्चर्य माने, जनताले केमा छुट दिएको छ, उहाँले के अपराध गर्नुभएको जनताले सोध्नु होइन, धकेल्नु सुन्नुहोस् न, हो धकल्नुको कारण पनि त होला नि, तपाईँ कारणै नबुझिकन धकले मात्रै किन
होइन, रिसाउनु भयो, उहाँ रिसाउनु भयो, धकेल्नु भयो एउटा युवालाई, इम्ब्यारेस फिल हुन्न मान्छेलाई, अप्ठ्यारो महसुस हुँदैन? होइन, भिडियोमा स्पष्ट के छ भने उहाँसँग फोटो खिच्न खोज्नु भएको छ, फोटो खिच्न खोज्नु कि अप्ठ्यारो कुरा हो यो?
खोजाउन होइन? तपाईँसँग फोटो खिचाउँछु भन्नुभयो कि अशब्द उहाँले बोल्नुभयो कि केही अलिकति केही गर्नु भएर न उहाँलाई तपाईँ नआउनुहोस् यता जानुहोस् म फोटो खिच्दिनँ भनेर धकल्नु भयो त्यो होइन।
तपाईँ भिडियो हेर्नुहोस् न, के त्यस्तो बोलिएको छैन
मैले त्यो भिडियो हेर्नै पर्दैन, मैले हेरेको छु। मलाई जहाँसम्म लाग्छ जनताले, आम जनताले महावीर पुनलाई माफ दिनुपर्ने कुरा होइन। महावीर पुन जस्ता व्यक्तिलाई त फेरि पनि भगवान्ले सृष्टि गरिदिउन्। हिजो ओझेलमा परेका व्यक्तिलाई अलिकति लाइटमा ल्याइदिउँ, भाइरल बनाइदिउँ, चिनाइदिउँ। यस्ता व्यक्ति राष्ट्र देश जनताको सेवक गरेर यस्ता तपाईँको हेर्नुहोस् अमेरिका जस्तोमा त साइन्टिस्ट भएर नखाएर आफ्नो देशमा आउनुभयो, थोचो चट्टी लाएर हिँड्नुहुन्छ। यस्ता महान व्यक्तिको त हामीले नमन गर्नुपर्छ। माफ गर्ने हो र भने उहाँलाई त हामीले सम्मान गर्नुपर्छ। के को माफ के गरेको छ र? त्यो माफ भन्ने कुरा होइन, उहाँले केही गल्ती नै गरेको छैन, माफ चाहिँ माग्नु पर्यो अवस्था के कत्र कत्र भ्रष्टाचार अन्य अत्याचार गरेर देश बेचेर खानेले माफ माग्नु परेको छैन। एउटा राम्रो पुस्तक बेचेर आफ्नो एउटा तपाईँको राष्ट्र निर्माणको लागि एउटा औजार कारखाना बनाउँछु भन्दा हुन्छ?
भनेपछि यो माफी भन्ने कुरै रहेन त्यसो भए।
माफी भन्ने कुरा हुँदैन।
हेर्नुहोस् त, सभामुख डिपी अर्यालको गाडीलाई ट्राफिकले चिट काट्यो कि भिभिआइपी भिआइपी वर्तमान चाहिँ उच्च पदस्थ व्यक्तिहरूको चाहिँ अहिलेसम्म चिट काटेको देखिँदैन थियो। यो के हो? यो नयाँ सुरुवात भन्ने हो कि के हो? यो हो चाहिँ के हो?
अब तपाईँले अब सोध्नुभयो मलाई, अब सबै देश विदेशमा रहने सबैलाई पनि आज एक दिन ढिला भए पनि मेरो 2083 सालको सबैलाई शुभकामना। र अब यो पनि नयाँ सुरुवात हो। अब भिआइपी भन्ने नै एउटा जनता जनार्दन मात्रै हो, सबै बराबरी हो भन्ने यो सन्देश हो। अब तपाईँले राम्रो कुरा के गर्नुभयो भने एउटा सम्माननीयलाई सभामुखलाई पनि सम्माननीय भनिन्छ, सम्माननीयलाई पनि चिड काटियो भनेपछि त अरू अब कसैलाई पनि छोडिन्न। र अब कुनै पनि नातावाद, आशीर्वाद, कृपावाद, चाकरीवाद अब रहँदैन भन्नको लागि यो कुरा गरिएको छ। यो नितान्तै एकदम राम्रो छ, सान्दर्भिक छ। आम नेपाली जनताले पनि खोजेको भन्दा पनि बढी अब देख्न पाएको छ। यसको यो कारणले ट्राफिकलाई पनि धेरै धेरै अलिकति धन्यवाद पनि भयो, उहाँहरूलाई पनि उत्साह भयो। र अबको आउने पिरियडका मान्छे अब सम्माननीय सभामुखलाई त ट्राफिकले चिर काटे भने अब अरू मन्त्रीदेखि लिएर कसैलाई पनि बाँकी राख्न हुन्न है भन्ने एउटा सन्देश पनि हो। एकदम राम्रो, यो चाहिँ राम्रो भयो। अब चाहिँ हाम्रो राष्ट्र विदेशमा पनि यस्तो चलन थियो, देख्न पाइन्छ भन्थे, अहिले चाहिँ अब नेपालमा देख्न पाइयो। एकदम राम्रो। यो 83 साल नयाँ सालकै भोलिपल्ट नयाँ सरकार, युवाहरूले नयाँ सम्पूर्ण कुरा नयाँ गरेकोमा यसमा म चाहिँ बडा खुसी छु। आम जनता पनि खुसी नै हुनुहुन्छ।
मण्डलामा युवाहरू एमाले र काङ्ग्रेस निकट युवाहरू जो सडकमा उत्रिएका युवाहरू, विरोधमा उत्रिएका युवा युवतीहरूले प्रश्न गर्नुभएको छ कि 35-36 वर्षमा 15-20 करोड कसरी कमाइन्छ, कुन पेसार कमाइन्छ, बताउनुहोस् हामीलाई, हामी त कमाउन सकिरहेको छैनौँ, के जादु छ कहाँ, कसरी कमाइन्छ यो भन्नुभएको छ कि?
होइन, उहाँहरूले भन्नु कुरो के भन्दाखेरि उहाँहरूले कमाउनु भएन होला कुरा, उहाँले गरेको कुरा जायज पनि होला, कुनै ठाउँ राम्रो पनि होला, हो कुरा हो, भर्खरको युवाबाट कहाँबाट ल्याएस्? ए बाबा म भर्खर भनिनँ भने पुस्तौँ पुस्ताको तपाईँ 3 पुस्तादेखिको सम्पत्ति उहाँहरूले विवरण पेस गर्नु पर्यो कि अहिले हेर्नु त्यो अहिले उनको मात्रै हो र हिजो बाबुबाजे उनीहरूले त के गरेका छन् होला, कुनै प्रोजेक्टमा कुनै आइएनजिओ एउटा राम्रो काम गरेको व्यक्तिहरूले दुई पैसा कमाउने ठाउँ हिजोको दिनमा यहाँ पनि थियो, नभएको होइन, होइन त्यो आर्जन पनि हुन सक्ला। मान्छेहरूले कस्तो कस्तो दुःख कष्ट गरेर एउटा तपाईँको राष्ट्र अन्तर्राष्ट्रमा गएर विदेशी सैनिकहरूमा भर्ना भएर आएर दुई चार पैसा कमाएको पनि हुनसक्ला, तर एउटै मात्रै आफ्नो मैले कमाइनँ तैँले कसरी कमाइस्, उसो मैले पनि त कमाइनँ नि, म 35 वर्ष 40 वर्ष राजनीति बुझिया मान्छे, खोइ मभन्दा 2-4 वर्ष भर्खर राजनीति गरेर नेता पछि लाग्ने मान्छे करोडपति भयो, मैले किन कमाइनँ त? मलाई इच्छा लागेन कमाइनँ, मैले मनले चाहेन मैले गरिनँ, मलाई त्याग्न मन लाग्यो त्यागेँ, मलाई हाँसी खुसी हुनु मन लाग्यो हाँसी खुसी हिँडेँ, तैँले किन यसो गरिस् भनेर प्रश्न गर्ने कुरा मलाई जे इच्छा लाग्यो त्यो गरेँ, त्यो कुरा गर्न पाइन्छ? आफूले विद्यार्थीहरूले आफ्नो एउटा राम्रो कुराको कर्म गर्ने, अब त्यो कुनै पनि भातृ सङ्गठनका हामी विद्यार्थी हौँ भनेर हिँड्ने होइन, आफ्नो अधिकारहरूको लागि लड्ने। हिजो जेनजीदेखि लिएर सारा अन्याय अत्याचार यो राष्ट्रमा यस्तो फटपकड अन्धा अत्याचार हुँदाखेरि उहाँहरूले किन बोल्नु भएन? सारा यो हिजोको पुराना दलहरूले बिचारले बिगारेर राखेको छ। कसैको सिधा खानु कसैको आशीर्वाद खानु युवाहरूलाई पर्दैन। आफ्नो शिक्षा दीक्षाको लागि एउटा भनौँ न छात्रवृत्तिदेखि लिएर राष्ट्र अन्तर्राष्ट्रमा गएर बरु अध्ययन गर्ने कुराको लागि चाहिँ फ्यासिलिटीको कुराहरू सरकारसँग माग्ने हो। यस्ता कुनै पनि व्यक्तिका दलका कसैको पक्ष लागेर अबका युवाहरू विद्यार्थीहरू हिँड्न हुँदैन भनेर अनुरोध पनि गर्न चाहन्छु म। हेर्नुहोस्,
राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रिय सुनौलो पार्टी भन्न थाले क्या मान्छेले, मजाक उडाउन थाले क्या। र एआईले बनाएर हेर्नुहोस् त, अहिलेका बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, अर्थमन्त्री स्वर्णिम वाग्लेदेखि लिएर हरेक मन्त्री प्रधानमन्त्रीहरूको चाहिँ सुनै सुनले सजिएको फोटो आउन थाल्यो क्या। विरोध त गर्न थाले नि रासपाका समर्थकहरूले, होइन? गलतलाई गलत भन्दो रहेछ नि, होइन?
होइन, गलतलाई गलत तपाईँले नि भन्नुपर्छ, मैले नि भन्नुपर्छ। गलत देखिने बित्तिकै हामी पनि भन्छौँ, त्यो कुरा छैन। एआईले सुनै सुन लाएको पनि बनाएर एक दुईजना मान्छेले हाले मैले देखेँ, त्यो कुरा बेग्लै कुरा भयो। अब त्यहाँ एउटा कुरा चाहिँ के भने आफ्नै व्यवसाय र आफ्नो अलिकति आय आर्जनमा उभिएका स्वतन्त्र पार्टीका मान्छेहरू हुन् कि भन्ने जस्तो हामीलाई लागेको छ अहिलेसम्मलाई। भोलि कुनै कुरा गतिविधिबाट एक दुईजना मान्छेहरूले हिजोको फोन अहिले नउठाउने, अलिकति कसले गर्यो के गर्यो भन्ने जस्तो अवस्था आउन आउला जस्तो भयो भने हामी भन्छौँ, आउला जस्तो पनि छ, नहोला भन्ने कुरा छैन। तर हिजोको जस्तो आज नै भ्रष्टाचार अन्याचार गरेर ल्याएर यत्रो एआईले सुनै सुन बनाइदियो, सुनै सुनको लागि एआईले एउटा पिक्चर बनायो होला होइन, एउटा हाम्रो भतिजो पत्रकारले नै पनि हालेको थियो, ए सुनै सुन लाग्यो भनेर भनेको थियो। तर एआईले बनाएको त्यो हो। तर उहाँहरूको सम्पत्ति चाहिँ एआईले बनाएर विवरण पेस गरेर चाहिँ होइन। उहाँहरूको तिनौँ पुस्ताको सम्पत्ति हिजोदेखि भएको मान्छे त छ नि होइन, हिजो जमिन जग्गा नि छ, सुन पनि छ, धन पनि छ, ऊ छ। अब हिजो त के थियो भने सम्पत्ति अलिकति देखाउनु हुन्न, अलिकति राख्नुपर्छ, दबाउनुपर्छ, हामी अरू जस्तो धाक लगाउनु हुँदैन भन्ने कुरा थियो। अब अहिले त भएको भन्दा नि ऋण खोजेर पनि देखाउने समय भयो होइन। त्यसो कारणले अहिलेसम्मलाई चाहिँ उहाँहरूलाई चाहिँ यो एआईले बनायो, बिआईले बनायो, सिआईले बनायो भन्नु मिल्दैन होइन। भोलिको दिनमा अलिकति ढाँचा काँचा बदलियो भने तपाईँ हामीले फेरि ढाँचा काँचा बदलियो त भनिहाल्नै पर्छ।
अब एउटा यति बेला छ नि जुन राजमार्ग छ, पूर्व पश्चिम राजमार्गको नाम चाहिँ महेन्द्र राजमार्ग राख्नु भएको छ बालेन्द्र शाहले। यो राजाकै शैलीमा उत्रिँदै हो बालेन्द्र शाह हो चाहिँ के हो, के देखिया छ यो सन्देश, के हो, सङ्केत के हो?
होइन, राजाको होइन, एउटा के भने राष्ट्रभक्त, देशभक्त होइन, सबै समाज भक्तहरू व्यक्तिहरूले हिजोकै राजाको पालामा नामाकरण गरिएका हुन् राजमार्गहरू। राजमार्ग भनेकै राजाको पालाबाट बनिएर सुरुवात भएको हो। राजाकै नाम राखे अहिले जस्तो एउटा मन्त्रीले पुल उद्घाटन गर्दा, काहीँ मन्दिर उद्घाटन गर्दा आफ्नै शिलापत्र ताम्रपत्र राखे जस्तो होइन, ऊ बेला राजाबाटै भएको हुनाले राजमार्ग भयो। कुरो बुझ्नु भएन कि पृथ्वी राजमार्गदेखि लिएर सबै कुरा राजमार्गहरू, महेन्द्र राजमार्गहरू, राजमार्ग एउटा सरकारको नामबाट भएको हो। यसलाई अहिले पनि कुनै हिसाबले राजनीति र यो राजपरिवारको बालेन्द्र शाहले चाकरी गरेको मात्रै नभइकन हिजोकै नामाकरणलाई अहिले प्राथमिकता दिएको हो।
भनेपछि के महेन्द्रको झलक भनेर पोसाकले भनिन्थ्यो बालेन शाहको लुक्सलाई लिएर, साँच्चीकै महेन्द्र बन्न खोज्दै हुन् अहिलेको यो समयमा बालेन शाह?
महेन्द्र बन्न त त्यसै खोजियो यसै खोजियो, पोसाकको कुरा गर्यो। मैले तपाईँकै मिडियामा नि पटक पटक भनेको छ कि मलाई पृथ्वीनारायण शाहको झझल्को, मैले किनभने यो हिजो बिगारेको सब तपाईँको यो पाट पाट भाग लाएर तपाईँको 7 प्रदेश 8 प्रदेश दुनियाँ बनाएर यो सबै भर्ती केन्द्रहरूदेखि लिएर सबै खारिज हुन्छ। राष्ट्र फेरि एकीकरणमा जान्छ। यो तहस नहस भएको राष्ट्रले फेरि सुधार पाउँछ। बिग्रेका कल कारखाना धितो राखेर बन्दगी राखेर खाएकोलाई फेरि सञ्चालन गरिन्छ। आम मलाई चाहिँ त म अब तपाईँ राजा महेन्द्र त त्यसै दूरदर्शी भइबसिन्थ्यो हामीले सुन्यौँ होइन। अब त्यहाँमाथि पनि पृथ्वीनारायण शाहको झझल्को मैले तपाईँलाई पटक पटक भनेको छ। आम नेपालीलाई फेरि एकताबद्ध बनाउन बालेन्द्र शाहको एउटा अगुवाईमा चल्छ। हेर्नुहोस्, यसमा कुनै दुई मत छैन।
बालेन्द्र शाहले रवि लामिछानेले भने जस्तो सुनौलो नेपाल बन्दै हो अहिले?
सुनौलो नेपाल बन्दै हो, उहाँहरू दुइटैको एउटै योजना हो। हेर्नुहोस्, उहाँ अहिले त झन् उहाँ त रवि लामिछाने त झन् त्यागीमा पर्नु भएको छ। हामीले पटक पटक भनेको छ, हामी त जहिले पनि निष्पक्ष सत्य यथार्थ जायज गर्छौँ। 40औँ वर्ष राजनीतिक अनुभव भएर पनि आजसम्म कसैको ललतमा, कसैको नातावाद, आशीर्वाद, कृपावाद, केही भनसुनवादमा आजसम्म लागेका छैनौँ। राष्ट्र देश जनताले जस्तो अलिकति साह्रो गाह्रो परेको थियो त्यो हामीले प्रश्न पारेका छौँ। त्यसो भएको हुनाले अहिले बालेन्द्र शाहलाई चाहिँ जनताले सोचेको भन्दा पनि दूरदर्शी भाव उहाँको छ। मैले तपाईँलाई पटक पटक भनेको छु, पशुपतिनाथले नै आशीर्वाद दिएको मान्छे उहाँहरूलाई केही कुराको कमी हुँदैन।
अब हेर्नुहोस्, हेर्दाखेरि चाहिँ बालेन शाहको प्रमुख राजनीतिक सल्लाहकार असीम शाह हुनुहुन्छ। उहाँको आजभन्दा 5-6 वर्ष पहिला फेसबुकको स्ट्याटस हेर्ने हो भने राजा हो देश बचाऊ भन्नुभएको छ। उहाँको प्रमुख राजनीतिक सल्लाहकार, राजनीतिमा के कसो गर्ने त, के कुरालाई प्रमुख बनाउने, संविधान संशोधनको चाहिँ कार्यदल गठन उहाँको नेतृत्वमा हुँदैछ। भनेपछि उहाँको नेतृत्व, उहाँको सल्लाहकार भनेको को त भन्दा राजावादी आस्था राख्ने व्यक्ति। के बालेनले राजा ल्याउला नि त?
होइन, बालेनले राजा नल्याउन राजा को हो भने यो राजा कहाँबाट ल्याउनु लाएर? बङ्गलादेश, पाकिस्तान, श्रीलङ्काबाट ल्याउनु लाए, नेपालकै राजा होइन। ए दानव हो तिमीहरूको कत्रो र जनताको नासो जनतालाई बुझाइ भनेर यत्रो त्याग तपस्या गरेर बस्ने मान्छे आजसम्म कुनै राजनेता छ? राजाको जस्तो त्याग गर्न सक्ने कोही छ? अनि राजा दुश्मन भयो, बाहिरबाट आयातित गरे हो र भने राजालाई चाहिँ तपाईँको बाहिरबाट लाएर अहिले 5000 राजा छोटे राजा भएर खानलाई, तर राजाको पनि स्थान दिएर कोही एउटा राष्ट्रपिताको नाममा राख्न राजालाई मिल्छ। राजाको कुरा कुनै भन्दाखेरि राजाको कुरा हामीले त्यो बालेन्द्र शाह र असीम शाहको कुरा नगर्नुहोस् न, एउटा राष्ट्रभक्त देशभक्त राजा नरहे राष्ट्र रहँदैन भन्ने एउटा हिजोदेखि सनातनी हिसाबको कुरा पनि गर्नुहोस् न। राजा कुन देशबाट ल्याएर अहिले सबै यहाँ डाका डकैती संसार भ्रष्टलाई पाल्नुहुन्छ भने राजालाई एउटा स्थान दिनु हुँदैन। राजा के भयो? राजाले कहाँ गएको छ? देश विदेश गएको छ, स्विजरल्यान्डमा पखाइराखेको छ, कम्बोडियामा राखेको छ, कहाँ राखेको छ? प्रमाण देखाउनु न। होइन, सारा एउटा तपाईँको राजकीय सम्मान भोगिराखेको व्यक्तिलाई एउटा स्वतन्त्र नागरिक भएर बाँच्न पनि सफल हुने राजा त एउटा हेर्नुहोस्, गौतम बुद्ध जस्तो राजालाई त स्थान दिनै पर्छ। बालेन्द्र शाहलाई मात्र होइन, आम नेपाली जनताले पनि चाहेको अवस्था छ यो। असीम शाहको मात्र कुरा नगर्नुहोस्, असीम शाहले जस्तो देख्नु भएको थियो त्यस्तो बताइदिनु हिजोको दिनमा। यो कुरा जायज छ, राम्रो हो।
ए भनेपछि राजा भन्ने व्यक्ति चाहिँ जतिखेर पनि आउन सक्छन् भन्ने हो देशमा।
आउन सक्छन् भन्ने राजा त नआएको, राजाले चाहेको भए त उही बेला आउने। राजालाई पनि के छ भने कतिसम्म गर्दो रहेछन् त, म त जनताको राजा हो नि त, राजा र प्रजाको सम्बन्ध हो नि। बिचमा आएर यो राजनीतिक उलटपुलट ल्याएर राजनीतिक शास्त्र पढेर भ्रष्टाचार गरेर राष्ट्र धितो राखेर खानेले बोलाएको भएर म जान्न। मलाई जनताले आह्वान गरेपछि म जनताको राजा हो, त्यतिखेर म विचार गर्छु भनेर बसेको राजा हो।
हेर्नुहोस्।